राजचोक, यो चाहिँ नि महेन्द्र राजमार्ग हो। र यो महेन्द्र राजमार्गबाट उत्तर साइडतिर जाने बाटो छ। यो हाम्रो सिन्सार हुँदै, सिन्सार ताल हुँदै हामी संसारकोट जाने बाटो हो। र यो बाटोबाट चाहिँ नि भोलि बिहानको चाहिँ नि यो बाटो चाहिँ नि वैकल्पिक बाटो हो। यो चाहिँ नि यहाँबाट तपाईँहरू साना साना गाडीहरू निक्लेर हामीहरू सिधै चाहिँ नि दुम्कीबास, चोरमारा, आरमखोला निक्लन सकिन्छ। यो वैकल्पिक बाटो हो। र भोलि बिहान चाहिँ नि यो बाटो अलिक ठुलो पनि हुने गर्छ। र त्यसले गर्दाखेरि चाहिँ आज हामी चाहिँ नि यहाँ आइसकेका छौँ। तपाईँहरूलाई चाहिँ हामीले यसको भिडियो देखाउँदैछौँ। र अहिले हामीहरू चाहिँ यहाँबाट जाँदैछौँ अगाडि, कहाँसम्म पुगिन्छ त्यहाँसम्मको भिडियो चाहिँ नि तपाईँहरूलाई देखाउँछौँ। र कस्तो लाग्छ लाइक गर्नुहोला, हेर्नुहोला, भिडियो राम्रो लाग्छ कि लाग्दैन अहिले हामी तपाईँहरूलाई देखाउँदैछौँ। अब हामी यहाँबाट यात्रा अगाडि बढ्दैछौँ। अब हामी यहाँबाट सिन्सार तालतिर निक्लिन्छ र बाटाको अवस्था कस्तो छ, के छ, र हामी देखाउँदै जाँदैछौँ। यहाँ चाहिँ नि वन विभागको काठहरू काटेर यसरी चाहिँ नि राखेका छन्। र यो चाहिँ नि अहिले महेन्द्र राजमार्ग हुँदै, सिन्सार हुँदै तपाईँको चाहिँ नि संसारकोट हुँदै यो चाहिँ नि दुम्कीबास, चोरमारा, आरमखोला पनि यो बाटो निक्लिन्छ। र यसमा साना सवारी साधनहरूलाई अहिले राम्रो छ। बर्खामा छ भने अलि त्यति राम्रो छैन, सहज छैन बाटोमा। र बाइचान्स तपाईँको चाहिँ नि दाउन्ने खण्ड जाम भयो भने यो बाटो आउँदा जाँदालाई सहज हुनेछ। यो भोलि बिहानको चाहिँ नि वैकल्पिक बाटो भनेको नै यही नै हो। अगाडि हामी सिन्सार ताल हुँदैछौँ। लगभग लगभग भुटाबाट तपाईँको 2.5 किलोमिटर सिन्सार ताल पर्छ। त्यहाँबाट 1 किलोमिटर तपाईँको अम्बास पर्छ। हामी अम्बास पनि जानेछौँ। अम्बासमा कस्तो छ, के छ, त्यहाँको गाउँमा के रहेछ भनेर त्यो पनि हामी देखाउनेछौँ। त्यो देखाएपछि फेरि हामी आज हाम्रो यात्रा अम्बाससम्मकै जस्तो छ। त्यहाँबाट अगाडि बाटो अलिकति खराब छ भन्ने सुनिएको थियो, तर कस्तो छ अहिलेको बाटो, त्यो बाटो पनि हेर्न जानेछौँ। हामी मेन बाटै देखाउन हिँडिराखेका छौँ। तपाईँहरूले चाहिँ यो बाटो हेरेर कस्तो छ यो बाटो भनेर जानकारी दिनुहोला। अहिले चाहिँ हामी बाटो हिँडिरहेका छौँ। तपाईँहरू चाहिँ नि हेरेर भनिदिनुहोला कस्तो छ यो बाटो हेरौँ। र भोलि बिहानको यो बाटो चाहिँ नि वैकल्पिक बाटो हो। र यो अहिले सिङ्गल वे बाटो छ। र यो पछि तपाईँको चाहिँ यो बाटो ठुलो हुनेछ। संसारकोट आरामसित जान आउन ठुलो गाडी बसहरू पनि लान सक्नुहुन्छ अहिले। अनि तपाईँको बाइक भयो, ट्र्याक्टर भयो, बोलेरो भयो, यिनी गाडीहरू आरामसित जानको लागि चाहिँ यो बाटो ठिक छ। बर्खामा छ, दाउन्नेमा जाम भयो भने जानकारी तपाईँहरूले पाउनुभयो भने दुम्कीबासबाट उत्तर साइडतिर लागेपछि तपाईँ संसारकोट हुँदै भुटाहा आउन सक्नुहुन्छ। यो बाटो त्यहाँ जोडिएको छ। बर्खामा चाहिँ धेरै जसो यही बाटोले हुन्छ। दाउन्नेमा बाटो चिप्लिने, पहिरो जाने भएर गाडीहरू ढिलो जाम हुन्छन्, 12 घन्टा 14 घन्टा जाम हुन्छ। त्यो जाम हुनको लागि चाहिँ यो बाटो आउने सहज हुन्छ। र अब हामी यो अब जङ्गलको बाटो हामी पस्यौँ। अब जङ्गलबाट जङ्गलै जङ्गल हामी अब जङ्गल पस्यो। यहाँ हाम्रो भुताहा गाउँ छोडेर हामी जङ्गल पस्यौँ। अब यो चारैतिर घनघोर जङ्गल छ। बोट बिरुवाहरूको समय पनि त्यही नै हो। अहिले चाहिँ नि पातहरू झर्ने बेला हो। यसै समयमा हामी सिमसार आउँदैछौँ। अब हामी सिमसार ताल आइसकियो, 10 कदम मात्रै बाँकी छ। आज यहाँ शनिबार भिड हो, शनिबार हो, यहाँ चाहिँ बहुतै भिड हुन्छ। यहाँ तालहरू बनेका छन्। यहाँ चाहिँ नि 12 तालबाट समन्वित भएर बनेको, 12 खोला भएर यो बनेको। यो यी सिमसार तालको चाहिँ गेट देख्न सक्नुहुन्छ। यी यहाँ बाइकहरू, कारहरू आउँदैछन्। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। आमबास हामी आज पुगिनेछौँ। बाटो ठिक छ, बाटो एकदम राम्रो छ, जङ्गलको बिचैबिच। चारैतिर जङ्गलहरू छ। जङ्गलको बिचबाट बाटो छ। यो यहाँ सरसफाइ गरेर लिएर आएर कचराहरू फाल्ने गर्ने र आगो लगाउने गरिन्छ त्यो बिचमा। र यहाँ एउटा पिकनिक जाने ठाउँ पनि छ।
बाटो चल्नु निकै गाह्रो हुन सक्छ।
बर्खामा चाहिँ नि यो बाटो हिँड्नलाई अलिक गाह्रो हुन्छ। र अहिलेको समयमा चाहिँ नि हुन्छ।
प्राय मिलेको यो बाटो
र यो बाटोमा बाइक, ट्र्याक्टर, बोलेरोहरू, यस्ता गाडीहरू बर्खामा छ भने आउने जाने गर्छन्।
कामै गर्दछ।
यो बाटो तपाईँको दुम्कीबास, आरमखोला, चोरमारा निक्लिन्छ। र यताबाट बुटोलबाट आउने यात्रीहरूलाई जाम भयो, सिङ्गल सवारीको छ भने, दाउन्नेमा जाममा परियो भने यो बाटोबाट निक्लेर जानलाई राम्रो हुन्छ। र उता नारायणघाटबाट आउनेहरूलाई दुम्कीबासबाट या चोरमारा आरमखोलाबाट उत्तर साइड लागेर पछि तपाईँहरू भुताहा निक्लिन सक्नुहुन्छ र छिटो आवत जावत गर्न सक्नुहुनेछ जाम लागेमा। र बर्खामा यसो धाउन्ने, पहिरो जाने, बाटो खराब हुने भइरहन्छ। यो आज होइन, यो पहिल्यैदेखि सदियौँ चलिराखेको छ त्यस्तै नै। र यात्रीहरूलाई साह्रै कठिन भइरहेको हुन्छ त्यसको लागि। त्यो कारणले गर्दा हामीहरूले चाहिँ यो बाटो सबैसँग हामी पुर्याउँदैछौँ। यिनी जो बाइकहरू जाँदैछन्, यिनीहरू यो बाइकहरू यहीँ हुँदै संसारकोट हुँदै जाने बाइकहरू। यो बाटो तपाईहरुलाई रातिमा एक्लै हिँड्न पनि कुनैको डर छैन। यहाँ केही चिजको डराउनु पर्ने छैन। जङ्गल छ तर यहाँ डराउन केही पनि पर्दैन। एकान्त बाटो, सुनसान छ। अब यहाँ तपाईहरुलाई हामीले एउटा देखाउन जाँदैछौँ। यहाँ पिकनिक आउने जाने, र यहाँबाट बाटो उकालो पनि भयो। यो यहाँ पिकनिकको लागि चाहिँ नि बनाइएको छ। अब यहाँबाट यो उकालो सुरु भयो। आमबासको लागि उकालो सुरु भयो। उकालो पनि डेन्जर उकालो छ। बाटो साँघुरो भएको कारणले ठाउँ ठाउँमा गाडी डबल आएमा एउटा गाडी रोकेर अर्को गाडी पास हुने ठाउँ पनि बनाइएको छ यो बाटोमा। बाटो एकदम ठिक छ। यहाँ आनन्दसित जान सकिन्छ। अब हामी यहाँबाट आमबास आइसक्यो। यो आमबास गाउँको देख्न सक्नुहुन्छ। यो आमबास गाउँ हो। यहाँबाट अहिले घर देखिँदैन, किन भन्दा अहिले हामी तल छौँ र वहीँ पुगेपछि गाउँहरू देखिनेछ। सर्वप्रथम पहिलो एउटा देखियो ठाटी पौवा। र यहाँ ढलाई गरेको आरसिसी बाटो रहेछ। यहाँबाट फेरि पिच छ। यो आमबास गाउँ हो। अहिले हामी आमबास आइपुग्यो। यो आमबास गाउँ हो। कति रमाइलो छ आमबास गाउँ। हामी अहिले आमबास कट्न लागिसक्यो, अलिकति बाँकी नै छ। यो हो आमबास। यो चारैतिरबाट जङ्गलले घेरेको, बिचमा एउटा उपत्यका जस्तो छ यो एरिया। यहाँबाट अलि माथि गयो भने संसारकोट आउँछ। अहिले सुक्खा मौसममा बाटो एकदम राम्रो छ। र बर्खामा यो बाटोमा जानलाई अलि सहज हुने छैन। यो जङ्गल चारैतिरबाट डाँडाले घेरेको छ। यो एउटा एरिया हो यो गाउँ एरिया।
गाउँको नयाँ घरहरू पनि निर्माण भएको
नयाँ घरहरू बनेका छन्। घरहरू यहाँ यस्ता किसिमका घरहरू बनेका छन्। र यहाँ हेर्नु यो काभ्रो फुलेको छ।
निकै रमाइलो भयो।
यो काभ्राको फुल हामीहरूले अचार बनाएर खाने पनि चलन गरिन्छ गाउँमा।
र पनि गाउँहरू सम्म यात्रा गर्ने ठाउँ सायद, तर अब यो बाटो पनि गाउँ सडक खण्ड बनाउनु हुँदैछ, बाटो बनाउनु अब
यहाँबाट यो चारैतिर त्यही नै छ। चढाइ छ यहाँ, यस्तो चढाइ छ। यो चाहिँ नि वैकल्पिक बाटो यहाँबाट दुम्कीबास आरङखोला चोरमा पनि निक्लिने बाटो हो। भोलि यहाँ चाहिँ नि वैकल्पिक बाटो ठुलो हुनेछ बाटो। र यहाँ चाहिँ नि नाइट बस ट्रकहरू पनि लान सकिनेछ। अहिले यहाँसम्मलाई आउन सक्छ।
निकै रमाइलो।
र अगाडि यो गाउँ कटेपछि कस्तो बाटो छ भन्ने कुरो थाहा छैन हामीहरूलाई। हामीहरू त्यो जानकारी अनुसार हामीले बताउनेछौँ देखे अनुसार। अब कस्तो कस्तो छ हेर्दै जाउँ। यो हो,
पुरानो
यो हेर्नुहोस्, यो हाम्रो पुरानो डिजाइनका यस्ता घरहरू हुन्थे पहिले पहाडी एरियामा। केराहरू फलेका छन्। यी पुरानो डिजाइनका घरहरू यस्ता हुन्थे पहिले।
अहिले निकै
आजभोलि धेरै परिवर्तन आइसकेको छ र पक्की घरहरू बनाउन लागिसकियो।
सजिलै निक्लिन्छ र यही बाटो हुँदै
अहिले यस्ता किसिमका घरहरू बनिराखेका छन्।
सजिलै जान यहाँबाट दुम्कीबास जान करिब करिब 21 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ।
यहाँबाट हामी दुम्कीबास जान पर्यो भने 21 अथवा 22 किलोमिटरको यात्रा गर्नुपर्नेछ। र यो बाटो पिच यहाँसम्म पिचै रहेछ अहिले। यो बाटो यहाँ कहीँ कहीँ आरसिसी ढलाइ गरेको रहेछ र कहीँ पिच गरेको छ। यो खोला वहाँबाट आइराखेको छ।
यो बाटो
यी पहाडी फेरि सुरु भयो। हामी चढाइमा चढ्दैछौँ।
सुरु भयो र यहीँबाट बाटो ग्राभलको बाटो पक्की बाटो सुरु भएको छ।
खतम भयो। अब यहाँबाट बाटो कच्ची छ।
र आशा गर्छु आजको भिडियो यहीँ समाप्त गर्छु।
ए अब अहिले हामी यहाँ कच्चा बाटो हुँदाखेरि चाहिँ नि यो अहिलेको भिडियो हामीले यहीँ समाप्त गर्छौँ।
आशा गर्छु हजुरहरूले भिडियो कस्तो लाग्यो मलाई फेरि अर्को भिडियो हजुरहरूको लागि पनि लिएर आउने तबसम्मको लागि तपाईँहरू रहोस्।
र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हेर्नुहोला र कमी भएकोमा तपाईँहरूले भन्नुहोला।
जय नेपाल। र यो बाटो यसरी नै पश्चिमा संसारकोटसम्म त्यस पछाडि ओह्रालै ओह्रालो छ।
र तपाईँलाई अर्को भिडियो फेरि हामी पुरा बाटो बनेपछि हामीले संसारको देखाउनेछौँ।
अब त्यो निकै उकालो उक्लिनु पर्छ, त्यस पछाडि बल्ल ओह्रालो आउँछ।
र अहिले यो भिडियो यही हामी यो भिडियोलाई समाप्त गर्छौँ। ल।